नमस्कार आदरणीय दर्शकमा आज हाम्रो देशको न्यायपालिकाको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। न्यायपालिका किन राजनीति हस्तक्षेपको शिकार बन्दैछ? न्यायाधीशहरूको नियुक्तिमा भागबन्डा, जताततै भागबन्डाको प्रभाव छ। हाम्रो देशमा हरेक क्षेत्रमा राजनीति भागबन्डा, नियुक्तिमा, अदालतमा, अख्तियारमा, लोकसेवा आयोगमा, जताततै संविधान निकायमा हुँदाहुँदै जनताको आस्थाको केन्द्र भरोसा भनेको अझै पनि न्यायपालिका हो। न्यायपालिकाप्रति जनताको आस्था, विश्वास र भरोसा छ। न्यायमूर्तिहरू चुक्दैनन्। तर के गर्ने, हुँदाहुँदै एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता अनि माओवादीको कार्यकर्ता न्यायाधीशमा सिफारिस हुन थाल्यो देशमा। किन यस्तो भइराखेको छ? के कारणले? आज पनि व्यापक रूपमा बहस सुरु भयो। किन, के कारणले? नेपाल बारको अध्यक्ष भइसकेका मेघराज पोखरेललाई न्यायाधीशमा प्रस्ताव गरेपछि सुनवाई समितिमा हङ्गामा, निष्पक्ष न्याय निरूपण गर्न नसक्ने ठोकुवा र प्रमुख तीन दलका सांसदहरू एकमत, प्रक्रियाबाट बाहिरिन एमालेको सुझाव। सुनवाई समितिले के गर्यो? किन यस्तो काम गर्यो? म संसद सुनवाई समितिलाई भन्न चाहन्छु, तपाईँले हिम्मत गर्नुहोस्, रोक्नुहोस् त्यस्ता मान्छेहरूलाई, पार्टीको कार्यकर्तालाई रोक्नुहोस्। देउबा र केपी शर्मा ओलीको निर्देशन तपाईँले मान्नुपर्छ भन्ने छैन। शेरबहादुर देउबा र केपी शर्मा ओलीको निर्देशन हाम्रो देशमा नेताले जे भने तपाईँले त्यही गर्ने, तपाईँहरूको विवेक छैन। तपाईँहरू कहिल्यै पनि विवेकमा अगाडि बढ्न सक्नुहुन्न। सांसद भनेको त जनताले जिताएर पठाएको हो। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, म अन्य नेताहरूको नाम लिन्छु। देशभरिका कुरा गर्दाखेरि, देशका शीर्ष नेताहरूको कुरा गर्दाखेरि प्रधानमन्त्री भइसकेका मान्छेको म कुरा गरिराखेको छु। हाम्रो देशमा उहाँहरूले जहिले पनि आफ्ना मान्छे ल्याउनुहुन्छ, राम्रा मान्छे ल्याउनुहुन्न, योग्य मान्छे ल्याउनुहुन्न, पार्टीलाई सहयोग गर्ने र पार्टीको निर्देशन मान्ने मान्छे मात्र नियुक्तिमा हाम्रो देशमा। अनि पैसाको चलखेल, कस्तो अवस्था आयो देशमा। लोकतन्त्र भनेको जे गर्दा पनि हुनुहुन्छ, लुटतन्त्र हो। प्रतिनिधिसभाबाट सङ्घीय निजामती सेवा विधेयक पारित, 2 वर्ष कुलिङ पिरियड हटेन र संवैधानिक नियुक्ति लिन 2 वर्ष पर्खाउनु पर्ने ट्रेड युनियन लगायतका व्यवस्थालाई यथावत, कर्मचारीको असन्तुष्टि कामै र राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणित गर्न भएपछि कानुनको रूप धारणा गर्नेछ। यो राम्रो काम भएको छ। कुलिङ पिरियड राख्नै पर्छ भनेर हामीले बारम्बार भनेका थियौँ। जे भयो ठिक भयो। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। र हाम्रो देशको कर्मचारी तन्त्र सबल छैन, धेरैको प्रश्न छ कर्मचारीमाथि। देश बनेन, देशमा भ्रष्टाचार भयो, बर्मलुट भयो, किन, के कारणले? यो प्रश्नहरूको जवाब दिनु पर्दैन। हाम्रा देशका कर्मचारी तन्त्रका नेतृत्वकर्ताहरूले, मुख्य सचिवले, सचिवले के देशमा राम्रो काम भएको छ, ब्युरोक्रेसी सफल भएको छ, सुशासन छ, भ्रष्टाचार अन्त्य आज हाम्रो एजेन्डा होइन? खोइ त कर्मचारीले भ्रष्टाचार अन्त्यको लागि पहल गरेको। हामीसँग आज धेरै विषयवस्तु छन्। प्रतिनिधि सभाबाट फेरि पनि धेरै ऐन कानुन पारित गर्नै पर्छ। सांसदहरूको ध्यान झगडा गर्नेतिर होइन, विवादतिर होइन, एकले अर्कालाई पोल खोलेर समस्याको समाधान हुँदैन। प्रतिनिधि सभाको बैठकमा कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको बीचमा आरोप प्रत्यारोप, तल्लो स्तरको गाली गलौज भएको अवस्था छ। किन यस्तो अवस्था छ? प्रतिनिधि सभामा के भइराखेको छ? त्यो प्रतिनिधि सभाको बैठक हो कि कुनै कोठाको बैठक हो, कुनै मजदुरहरूको बैठक हो, अथवा कहाँको बैठक हो? म प्रश्न गर्न चाहन्छु, पार्टीको बैठक हो? प्रतिनिधि सभामा त जनताले जिताएका मान्छे मात्रै पुग्छन्, योग्य सक्षम मान्छे, देशको विकास र समृद्धिको कुरा गर्ने मान्छे, देश कसरी बनाउने, देशमा भ्रष्टाचार कसरी अन्त्य गर्ने, ऐन कानुन कस्तो बनाउने भन्ने बारेमा छलफल गर्ने ठाउँ होइन। जनताको आवाज बुलन्द रूपमा उठान गर्ने ठाउँ होइन। आज अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि हदै लाग्यो संसदमा सांसदहरूको अभिव्यक्तिले जे पनि बोल्न पाउने र रेकर्डबाट हटाउन पनि माग गरिएको छ। सांसदले बोलेको कुरा अब जिम्मेवार ढङ्गले अभिव्यक्ति राख्न सभामुख देवराज घिमिरेको रुलिङ, त्यो रुलिङ पनि कसैले मानेन। प्रभु शाहले त रोस्टमै गएर च्याते निजामती सेवा विधेयक, कस्तो अवस्था आयो, अराजकता, सांसदहरूको पनि अराजकता होइन। आफ्नो पदीय मर्यादाको ख्याल गर्नु पर्दैन सांसदहरूले। म भन्न चाहन्छु हाम्रा देशका सांसदहरूलाई रामहरि खतिवडा र डीपी अर्यालको बिचमा आरोप प्रत्यारोप जारी छ। डीपी अर्यालले साँच्चीकै भिजिट भिसामा जापान मान्छे पठाएको हो कि होइन? उहाँले नेतृत्व गरेको ट्राभल्सले साँच्चीकै भिजिट भिसामा मान्छे कुन कुन देश पठायो? रामहरि खतिवडाको भनाइ छ धेरै ठाउँमा पठायो। रामहरि खतिवडाले पोल खोल्नुभयो। डीपी अर्यालको आज डीपी अर्याल जाइलाग्नु भएको छ, रामहरि खतिवडाको उहाँले पोल खोलिदिनु भएको छ। घडीदेखि उहाँ श्रममन्त्री हुँदाखेरि बलबहादुर राईको उहाँ निकट भएर काम गर्नुभयो। त्यतिखेरदेखि अहिलेसम्म भएका सबै कुरा उहाँले गरेको रामहरि खतिवडाले कृत्य गरेको भनेर आज उहाँले संसदमा बताउनु भयो। र उहाँले त आज रामहरि खतिवडालाई, नेपाली काङ्ग्रेसको नेतालाई, राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिलाई घडी चोर भन्नुभयो अनि त्यसको प्रतिवाद गर्नुभयो रामहरि खतिवडाले। यस्तो अवस्था छ संसदमा, एकले अर्कालाई खुइलाइरहेका छन्, गाली गरिरहेका छन् अनि समय बर्बाद भइराखेको छ। किन यस्तो भइराखेको छ? आज राष्ट्रिय धान दिवस देशभरि मनाइयो। किसानहरूले मानो रोपी मुरी फलाउनको लागि आजबाट काम सुरु गर्छन्। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। किसानहरूको माग धेरै छन्। आज किसानहरूले महत्त्वपूर्ण काम गरेका छन्। म स्यालुट गर्न चाहन्छु हाम्रा देशका किसानहरूलाई। तर किसानले न समय मल पाउँछ, न बिउ पाउँछ, न सिँचाइ हुन्छ। किसानको बारेमा कसैलाई चिन्तै छैन। हाम्रो देशमा असार 15 सम्म कति धान खेती भयो? 15% मात्रै रोपाइँ भएको छ। किन कम रोपाइँ भयो? किसानहरूले अझै पनि मल पाएका छैनन्। कृषि मन्त्री रामनाथ अधिकारीले मल दिन सक्नु भएन। किन दिन सक्नु भएन? मल चाहिँदैन? हाम्रो देशमा अझै पनि एउटा मल कारखाना हामीले खोल्न सकेनौँ। किन खोल्न सकेनौँ मल कारखाना? 30, 40, 50 वर्ष भइसक्यो मल कारखानाको बारेमा बहस सुरु भएको देशमा, तर एउटा मल कारखाना हामीले खोल्न सकेनौँ, बनाउन सकेनौँ। यस्तो अवस्था छ देशमा। लाखौँ किसानहरू पीडामा छन्। आफूले उत्पादन गरेको वस्तुको खाद्यान्नको बजार छैन, आयात हुन्छ जहिले पनि। कस्तो अवस्थामा पुग्यौँ हामी? खाद्यान्न हामीले अरू देशबाट ल्याउनुपर्छ। यो विडम्बना होइन? चामल अर्बौँ रुपियाँको चाहिँ हामीले विदेशबाट ल्याउँछौँ। हाम्रो देशमा हामीले धान उत्पादन गरेर चामलमा आत्मनिर्भरतातिर जानु पर्दैन। मेरो प्रश्न छ नेतृत्वलाई, राजनीतिक नेतृत्वलाई, तपाईँहरू गम्भीर बन्नुहोस्। आज देशका नेताहरू विभिन्न ठाउँमा जानुभयो, आज धान रोपाइँमा सहभागी हुनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले पनि धान रोप्नुभयो शीतल निवासमा। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर अब कृषिलाई हामीले आधुनिकीकरणतिर लिएर जानै पर्छ र कृषिलाई हामीले अब प्रविधियुक्त बनाउनु पर्छ। देशमा किसानहरूको मागलाई सम्बोधन गर्नै पर्छ र किसानहरूको मागलाई सम्बोधन नगर्ने सरकार देशमा किन चाहियो? प्रश्न उठेको छ। यसको जवाब कसले दिने? यसबारेमा आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र राष्ट्रपति भइसकेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुने कुरा उपयुक्त नहुने काङ्ग्रेसको ठहर। पार्टी पदाधिकारीको बैठकद्वारा पूर्व राष्ट्रपतिलाई पार्टीमा ल्याउने कुराको आपत्ति किन? विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुन्छु भन्दा काङ्ग्रेसलाई के आपत्ति? रामवरण यादवलाई पनि ल्याउनुहोस्, म त भन्छु संविधानले रोकेको छैन, छेकेको छैन, अनि के उहाँहरू राजनीतिमा आउनै नहुने? गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव पनि आउनुहोस् राजनीतिमा, विद्यादेवी भण्डारी त आइसक्नुभयो। तर काङ्ग्रेसले भनेको छ राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा ल्याउनै हुँदैन, काङ्ग्रेसको निर्णय। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। काङ्ग्रेसको बैठकमा के के भयो, भातृ सङ्गठनहरूको कुरा गर्दा कन्त बिजोग छ काङ्ग्रेसमा, म्याद थप्दा थप्दा अति भइसक्यो। सबै भातृ सङ्गठन लत्थालिङ्ग भत्ताभुङ्ग, कांग्रेस पार्टी यति धेरै कमजोर किन भयो? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। विद्यालय शिक्षा विधेयक पारित गर्न अन्तिम कसरत जारी, शिक्षकहरूलाई दिएको समय सकियो, अब के होला? शिक्षकहरूले अल्टिमेटम दिएका थिए असार 15 भित्र हामीलाई विधेयक चाहिन्छ, तर विधेयक अन्तिम रूपमा छ, अझै पास भएन। किन पारित भएन? के कारणले समस्या आयो? यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अब प्रतिनिधि सभाको बैठकमा के हुन्छ भोलि, यसबारेमा प्रधानमन्त्रीले शिक्षा मन्त्रीले जवाफ दिनै पर्छ, कांग्रेस एमाले गठबन्धनका शीर्ष नेताले जवाफ दिनै पर्छ। र प्रधानमन्त्री यतिखेर स्पेनमा हुनुहुन्छ, आज उहाँले विशेष सम्बोधन गर्दै हुनुहुन्छ चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई राष्ट्रसङ्घको। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी विद्यादेवी भण्डारीकै बारेमा चर्चा गर्न चाहन्छौँ। उहाँलाई एमाले रातो कार्पेट ओछ्याएर स्वागत गरेको छ। अब एमाले भित्र कित्तकार छ, शक्ति सङ्घर्ष छ। केपी शर्मा ओलीको विकल्प विद्यादेवी भण्डारी हो त? बहस सुरु भएको छ। राष्ट्रपति बनिसकेको व्यक्ति अब एमालेको सक्रिय राजनीतिमा आउँदाखेरि भोलि उहाँ कार्यकर्ता बन्न त आउनु भएको होइन, अब उहाँ उपाध्यक्ष भइसकेको हो एमालेमा, अब उहाँको लक्ष्य भनेको एमालेको अध्यक्ष बन्ने नै हो, देशको प्रधानमन्त्री बन्ने नै हो। रुसको राष्ट्रपति पुटिनको यात्रामा विद्यादेवी भण्डारी। म केही समयको विश्रामपछि आउनेछु।